के तपाईलाई थाहा छ राति अबेर गरेर खाएको खाना विष सरह हुन्छ? किन राति अबेर गरेर खाएको खाना विष सरह हुन्छ त? आज हामी यसको बारेमा विशेष चर्चा गर्नेछौँ। तपाई साँझको खाना कति बेला खानुहुन्छ? स्वास्थ्यका हिसाबले राति खाना खानु त्यति अनुकूल मानिँदैन, किनभने रातको समयमा विश्राम गरिन्छ। हामी जब राति अबेर खाना खान्छौँ, खानेकुरा पच्न पाउँदैन। अपच हुने त छँदैछ, शरीरमा आवश्यकता भन्दा बढी क्यालोरी जम्मा हुन्छ। बोसो लाग्ने, मोटोपन बढ्ने जस्ता समस्या यहीँबाट सुरु हुन्छ। यति बेला शरीरलाई अतिरिक्त ऊर्जा आवश्यक हुँदैन, त्यसैले हामीले खाएको खानेकुरा पचाउनै गाह्रो हुन्छ। जबकि रातको खाना चाँडै र हल्का खाएमा आवश्यक तौल बढ्दैन वा तौल नियन्त्रण हुन्छ। गहिरो निद्रा लाग्छ, बिहान उठ्दा शरीर हल्का महसुस हुन्छ। यसले मुटुमा पनि सकारात्मक प्रभाव पार्छ। पेट भारी हुँदैन, फ्याट र कोलेस्ट्रोलको समस्या कम हुन्छ। पेट सम्बन्धीका समस्याहरू घट्छ। हामीलाई हेक्का हुँदैन कि खाना खाएको कति समयपछि सुत्ने। हामी त निद्रा लाग्न साथ सुत्न जान्छौँ। राति अबेर भरपेट खाना खाएपछि झ्याप्प निद्रा लाग्छ। यही मौकामा हामी ओछ्यानमै पल्टन्छौँ। अब सोच्नुहोस् त, भर्खरै खाएको खानेकुरा पेटमा कति बोझिलो भयो होला। शरीर निष्क्रिय भएपछि ती खानेकुरा कसरी पच्छ होला? राति भरपेट खाने खाना साथ ओछ्यानमा पल्टने बानीले हाम्रो पाचन यन्त्रलाई खराब बनाउँछ। जब पाचन यन्त्र खराब हुन्छ, स्वास्थ्यमा अरू किसिमका समस्या देखा पर्न थाल्छ। खाना खाएको कम्तीमा 2 घन्टापछि मात्र सुत्नुपर्छ। 2 वा 3 घन्टाको ग्याप हुनुपर्छ खानपान र सुताइको। खाना खाएर केही क्षण टहलिने, बस्ने, त्यसपछि मात्र सुत्न जाने। यो पनि सुपाच्य भोजन गरेको अवस्थामा। भरपेट खाइसकेपछि त पचाउन गाह्रो हुन्छ। उचित खानपान तालिका अनुसार राति अबेर खाना खानु उपयुक्त हुँदैन। जति सक्दो चाँडो खाना खानुपर्छ। के भनाइ छ भने सूर्यास्त पछिको खानेकुरा विष समान हुन्छ। अर्थात् सूर्यास्त पछि हामी जुन खानेकुरा सेवन गर्छौँ त्यो शरीरका लागि आवश्यक हुँदैन। बिहान भरपेट खाना खानुपर्छ। त्यही खानाले हामीलाई दिनभरको लागि ऊर्जा दिन्छ। यसपछि क्रमशः खानेकुराको मात्रा घटाउनुपर्छ। रातिको खाना सकेसम्म हल्का वा सजिलै पच्ने किसिमको हुनुपर्छ। शरीरमा अनावश्यक खानेकुरा पुग्छ। अनावश्यक खानेकुराहरू पुग्नु भनेको शरीरलाई डस्टबिन जस्तै बनाउनु त हो। जब हामी आफ्नो पेटलाई डस्टबिन बनाउँछौँ भने शरीर कसरी निरोगी हुन्छ त? त्यसैले सम्भव भएसम्म चाँडै खाना खानुपर्छ। साँझ सूर्यास्त अघि नै खाना खानु उत्तम हुन्छ। कतिपय अवस्थामा चाहिँ यस्तो तालिका मिलाउन सम्भव हुँदैन। यसको अर्थ बिहानको खाना जति सेवन गरिन्छ त्यसपछिको खाना मात्र कम गर्दै जानुपर्छ। सकेसम्म रातको खाना कम खाएकै बेस हुन्छ। औषधि सेवन गरिरहेको अवस्थामा, रोग लागेको अवस्थामा, कामको चाप भएको अवस्थामा, रात्रिकालीन काम गर्नुपर्ने अवस्थामा यद्यपि राति सुत्नुभन्दा 2 वा 3 घन्टा अघि खाना खानु उत्तम हो। यसो गर्नुभयो भने तपाईँको स्वास्थ्य स्वस्थ र राम्रो हुन्छ, निरोगी पनि हुनुहुन्छ। तपाईँलाई आजको स्वास्थ्य सल्लाह कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोस्। लाइक, सेयर अनि सब्सक्राइब गर्न भने नभुल्नुहोला। तपाईँको सुझाव अनुसार हामी फेरि अर्को सल्लाह लिएर आउने नै छौँ।